जय जय श्री मल्लिकार्जुन, जय श्री लडबाब, जय दुर्गा माता। हमरा दार्चुला राम्रो दार्चुला, मेरो दार्चुला प्रकृतिको सुन्दरताबाट भरिया तम्रा हिक्लाका झोलुङ्गे पुल भाइरल पुलबाट हिट्टा हिट्टा यो खेतगाडा झोलुङ्गे पुलमा पुगे। खेतगाडा हाम्रा दुर्गा माता हाम्रो कृपा गरन्ना। दुर्गा माता की जय। बाबाले बजे पर अगाडि पुल क्रस गरेको म यहाँ भिडियो बनाउनमा रहेको। सब हेर हाम्रो दार्चुलाको सुन्दरता, पानीले भरिएको देश, यो विश्वको दोस्रो पानीले भरिएको दोस्रो धनी देश। ठाउँ ठाउँमा खोला नदी नाला किनार पानी पौवा जति भन्छ उठ हाम्रो दार्चुलामा। दार्चुलामा देवताहरूको वासस्थान भएको र मानवको उत्पत्ति भएको ठाउँ भनेको दार्चुला हो। सम्पूर्ण संसारका विश्वका मान्छे सनातनले एक फेरा यही नेपाल भन्ने देशमा, नेपाल भन्ने देशका दार्चुला भन्ने जिल्लामा एक फेरा जीवनमा पुग्दै पर्छ। जीवनमा पुण्य कर्म नभए मान्छे दार्चुलामा गयो भने आइपुग्छ। यति मात्र त बुझ्दै दार्चुलामा जीवनमा एक फेरा पुग्दै पर्छ। दार्चुलामा पुग्दै मान्छे अथाह पुण्यको भारी कमान्छ र ऊ यो लोकले परलोक दुवै ऊ सुधारन्छ। र नजिकको तीर्थ हेला भन्ने हुन्छ। तब यहाँका दार्चुलाका मान्छे आफ्ना तीर्थस्थललाई आफ्ना ठाउँलाई हेला गरेर बसेका छन्। यति त झन्नारेन। त म सबका के भन्न चाहन्छु, दार्चुलामा के नै भइहाले 6 महिनामा एकचोटि तम जरुर पुग्या। यहाँ देवी स्थान हो, देवी स्थल हो, देवताहरूको वासस्थान भएका कारणले दार्चुलामा 6 महिनामा एकखेर जरुर पुग्दै पर्छ। तपाईँ धर्म, अध्यात्म, संस्कार, संस्कृति, सभ्यता सबै बचाउनको लागि बुद्धिले आन्छ, विवेकले पलान्छ र कर्तव्य कर्मले सिकिन्छ, जानिन्छ। सब देवताको कृपा हुन्छ। हम खेतगाडा दुर्गा महाणालाई पुग्देवाला हो। दुर्गा माता हममाथि बहुत ही बहुत कृपा गरून्। दुर्गा मातालाई कोटी कोटी दण्डवत प्रणाम गर्दौँ। दुर्गा माता की जय। यहाँ हाम्रा बज्या पर पेला सुट लगाए हाम्रा बुवा। हम लाग्ने हौँ बाटो पन्तोल जाने लखा हिँड्ने हौँ। ल अहिले यति हेरबाट साथ दिया, प्रकृतिमा रमाइदिया, प्रकृतिको सुन्दरता मोबाइलले बठ्याले मोबाइलले बठे भएकाले हेर्दा पाया। तमलाई बहुत बहुत धन्यवाद छ। जय मल्लिकार्जुन।